नमस्कार सम्पूर्णमा 2082 साल असोज 22 गते बुधबार मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा बालेनले दिन थाले जवाफ शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। सामान्यतया जनप्रतिनिधि भनेको जनताको कुरा सुनेर नीति बनाउने र जनताकै चाहना अनुसार जनताको दैनिकी सहज बनाउने अख्तियार प्राप्त अधिकारी हो। तर यस्तो बुझाइलाई नै मात खुवाउने पात्र हुन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह। उनी मेयर भएको 3.5 वर्ष हुन लाग्यो। यसबीचमा उनले कहिले सार्वजनिक कार्यक्रम र सार्वजनिक बहसको सामना गरेका छैनन्। उनी मेयर भएपछि सकारात्मक काम धेरै भएका छन्, तर नकारात्मक टिप्पणी गर्नेहरू पनि कम छैनन्। के नियतले के काम गरेको भन्ने स्पष्टीकरण दिन कहिले तयार नहुने प्रवृत्तिले बालेनको पहिचान नै बनेको छ। उनको व्यक्तित्व एकहोरो स्ट्याटस मात्र लेख्ने र दोहोरो प्रतिक्रिया नदिने पात्रका रूपमा चित्रित हुन पुगेको छ। जेनजी आन्दोलनको एक महिना प्रहरी आफै असुरक्षित खाली गरिए 60 बिट शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाटै समाचार लेखेका छन्। काठमाडौँ उपत्यका प्रहरीको भिक्टर कन्ट्रोल कल साइनबाट सोमबार साँझ नेपाल प्रहरीको उपत्यका अन्तर्गत बिटका प्रहरीलाई एकाएक रिजर्भ फोर्सका लागि फिर्ता बोलायो। हामी नेपाल संस्थाका प्रमुख सुदन गुरुङसहित युवाहरूले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध किटानी जाहेरी दर्ता रोकेसँगै प्रहरीमाथि फेरि सडकबाटै देखाइदिने धम्की दिएपछि सिङ्गो सुरक्षा संयन्त्रभित्रै त्रासदी बढेको हो। दलहरूले खोजे सरकारसँग संवाद, प्रधानमन्त्रीले देखाए निर्वाचन आयोग शीर्षकमा मुकुन्द लामिछानेले काठमाडौँबाट समाचार लेखेका छन्। राजनीतिक दलहरूले नयाँ सरकार बनेपछि नै संवादको वातावरण खोजिरहेका छन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वको अन्तरिम सरकारको मुख्य जिम्मेवारी चुनाव गराउने हो भन्नेमा दलहरू प्रष्ट छन्। तर सरकारले चुनाव गराउने वातावरणका लागि राजनीतिक दलहरूसँगै समन्वय गर्नुपर्ने उनीहरूको आग्रह छ। अब लागौँ आजको वैदेशिक रोजगार विशेषमा। मलेसियाको EPF कार्यान्वयनमा आशंका शीर्षकमा त्रिलोचन गौतमले मलेसियाबाट समाचार लेखेका छन्। मलेसिया सरकारले चालु अक्टोबर महिनादेखि लागू गरेको कर्मचारी सञ्चय कोष कार्यान्वयनमा कम्पनीबाट छलकपट हुन सक्ने कतिपयको आशंका छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। जाँचबुझ आयोगको निष्पक्षतामाथि बार एसोसिएसनले उठाए प्रश्न शीर्षकमा समाचार प्रकाशित भएको छ। फौजदारी कसुरमा संलग्नलाई कारबाही गर्न आयोगको प्रतिवेदन कुर्न नपर्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। राष्ट्र प्रमुखबाट गरिने नवदुर्गाको विशेष पूजा परम्पराले पाएन निरन्तरता शीर्षकमा समाचार प्रकाशित भएको छ। सिंहदरबारभित्रका जलेका सवारी हटाइँदै शीर्षकमा समाचार प्रकाशित भएको छ। सुत्केरी र शिशुको उद्धार शीर्षकमा पनि मध्याह्नको दोस्रो पृष्ठमै समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। विपदमा बेपत्ताको खोज तथा उद्धारलाई निरन्तरता दिइने शीर्षकमा समाचार प्रकाशित भएको छ। भरपर्दो एवं गुणस्तरीय सेवासहित जनताका समस्या सम्बोधन गर्न निर्देशन शीर्षकमा समाचार प्रकाशित भएको छ। यात्रुसँग बढी भाडा लिने सवारी साधन धमाधम कारबाहीमा शीर्षकमा समाचार प्रकाशित भएको छ। विपन्नलाई आवास शीर्षकमा समाचार प्रकाशित भएको छ। शहीद परिवारको निशुल्क बिमा शीर्षकमा समाचार प्रकाशित भएको छ। आगजनी तथा तोडफोड गरेको आरोपमा पक्राउ शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौँ। कर्मचारी तन्त्रमा पुनर्संरचनाको सवाल शीर्षकमा सन्देश अर्यालले आफ्नो विचार लेखेका छन्। त्यसैगरी संविधान संशोधन नै निकास हो त शीर्षकमा कैलाश गोपाल वंशीले पनि विचार पृष्ठका लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। शान्ति सुरक्षा देऊ मुठभेडमा जान रोक शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। युवा आन्दोलन भड्किएर दलीय गठबन्धन सरकार ढलेर नागरिक सरकार बनेको झन्डै एक महिना पुग्दैछ। यसैबीचमा न सरकारले पूर्णता पाएको छ न त अन्यलग्रस्त परिस्थितिमा उल्लेख्य सुधार आएको छ। खलबलिएको शान्ति सुरक्षा सम्हाल्न नसक्दा आम नागरिक ढुक्क हुने स्थिति छैन। आन्दोलनकारीका नाममा विभिन्न समूहले प्रहरीलाई नै धम्काइरहेका छन्। एउटा समूहले सडकबाट देखाइदिन्छु भन्दै धम्की दिएपछि सोमबार मध्यरातसम्म गृह मन्त्रालय र प्रधानमन्त्री निवासमा सुरक्षा प्रमुखहरूको बैठक बस्यो। मुलुक अर्को सडक आन्दोलन थाम्न नसक्ने अवस्थामा छ, किनभने प्रहरीका हजारौं हतियार र पोसाक लुटिएका छन् अनि हतियार चलाउन जान्ने सयौं कैदी जेन्जी आन्दोलनको लाभ उठाउँदै भागेका छन्।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। प्रदर्शनका क्रममा भागेका 5700 कैदीबन्दी अझै फरार शीर्षकमा समाचार प्रकाशित भएको छ। अर्घाखाँचीका शक्तिपीठहरूमा सराय नाचसँगै दशैं समापन शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। 5 किलोमा बस दुर्घटना, 20 जना घाइते शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। बलिदान हेरेपछि विजय लामाले भने फरक स्तरको चलचित्र शीर्षकमा समाचार प्रकाशित भएको छ। चलचित्र मैझारोको साकेला नाच सार्वजनिक शीर्षकमा समाचार प्रकाशित भएको छ। वरिष्ठ बलराममा दयाहाङ र विजयको मुख्य भूमिका शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। T20 विश्वकप एसिया छनौट आजदेखि नेपालको पहिलो खेल कुवेतसँग शीर्षकमा समाचार प्रकाशित भएको छ। मलेसिया विरुद्धको चौथो खेलमा नेपाल विजयी शीर्षकमा समाचार प्रकाशित भएको छ। खुल्ला बुद्धिचाल प्रतियोगितामा शीतल विष्ट प्रथम शीर्षकमा सत्यराज सिंहले बझाङबाट समाचार लेखेका छन्। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। सिजनको सुरुमै घटे पर्यटक शीर्षकमा छवि सापकोटाले काठमाडौँबाट समाचार लेखेका छन्। विश्व बैङ्कको प्रक्षेपण नेपालको आर्थिक वृद्धि ऋणात्मकदेखि 2.1% सम्म खुम्चिने शीर्षकमा समाचार प्रकाशित भएको छ। बिमकले बिमितलाई र पुनर्बिमकले बिमकलाई समयमै एडभान्स दिनु पर्यो शीर्षकमा समाचार प्रकाशित भएको छ। दैनिक 1000 मेगावाट विद्युत निर्यात शीर्षकमा समाचार प्रकाशित भएको छ। सिद्धार्थ बैङ्कका ग्राहकलाई इजी डेन्टल क्लिनिकमा छुट शीर्षकमा समाचार प्रकाशित भएको छ। अलैँचीको मूल्य घट्यो, प्रति मन 80,000 शीर्षकमा समाचार प्रकाशित भएको छ। सुनको मूल्य निरन्तर आकाशिदो शीर्षकमा समाचार प्रकाशित भएको छ। दशैंपछिको सेयर बजारमा उच्च अङ्कको गिरावट शीर्षकमा समाचार प्रकाशित भएको छ। जुम्लामा 10 करोड बढीका भेडा तथा खसी बोकाको कारोबार शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।